सो बेसिकली आजदेखि चाहिँ हामी है रियाक्ट प्रोजेक्टको अनि अथवा रियाक्ट के हो र रियाक्टको बारेमा हामी सिक्न गइरहेको छौँ। सो पहिले त हामी रियाक्टको बेसिक्सहरू सिक्छौँ है, अनि त्यसपछि गएर चाहिँ रियाक्टबाट चाहिँ केही प्रोजेक्टहरू पनि गराउँछौँ। अनि त्यसपछि रियाक्ट सिकिसकेपछि होइन हामी चाहिँ टेलविन्डतिर जान्छौँ, जसले गर्दाखेरि हाम्रो स्टाइलिङ चाहिँ अलिक बेटर हुनसक्छ है त। सो अहिलेको लागि चाहिँ मैले एउटा स्क्रिन सेयर गरिराखेको छु है त। अब जस्ट हामी चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो जुन डकुमेन्टेसन हुन्छ, डकुमेन्टेसन थ्रु चाहिँ हामी सबै कुराहरू सिक्दै जान्छौँ। सो जस्तै हाम्रो यहाँनिर चाहिँ मैले एउटा सेयर गरिहालेँ ल। सो हाम्रो यहाँनिर चाहिँ रियाक्ट प्रोजेक्ट सेटअप भनेर छ। सो पहिला पहिला हाम्रो अब रियाक्ट प्रोजेक्ट सेटअप गर्ने पनि अब तरिकाहरू हुन्छन्। जस्तै एउटै भनेको चाहिँ हाम्रो पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि क्रिएट रियाक्ट एप भन्ने हुन्थ्यो होइन। तर अहिले भनेको चाहिँ हामी बेसिकल्ली भिट नै युज गरेर आउँछौँ। सो किन भन्दाखेरि यो चाहिँ अलिकति फास्ट हुन्छ र अलि बेटर पनि हुन्छ। मैले डकुमेन्टेसन ठ्याक्कै फेला पारिनँ, build React app from scratch, okay यहीँ रहेछ है त। सो भिट हो, भिट भनेको के रहेछ, is a tool that aims to provide a fast and learn and development experience for modern web project है त। सो हामीले यदि प्रोजेक्टहरू छिटो बनाउनु छ होइन र त्यसपछि गएर त्यो प्रोजेक्टलाई अलिक फास्ट चलाउनु छ भने चाहिँ हामीले भिट युज गरेर हुन्छौँ है त। सो हामीले भिट किन युज गर्छौँ भन्दाखेरि अब अप्सन त अरू पनि छन्, पार्सल, आरएस बिल्ड होइन, अरू अरू अप्सन पनि छन्। बट भिट युज गर्दाखेरि चाहिँ हाम्रो जुन इकोसिस्टम हुन्छ है, भनेको अरू अरू मान्छे जति पनि हुन्छन्, हामीले पछि गरी केही प्रब्लम आयो होइन, केही सोल्युसनहरू पत्ता लगाउनु पऱ्यो भने चाहिँ भिट युज गरेर प्रोजेक्ट बनाउने मान्छेहरू थुप्रै हुन्छन् है त। अनि त्यसपछि गएर तिनीहरूले चाहिँ के गर्न सक्छन् भन्दाखेरि इनकेस प्रब्लम आयो भने चाहिँ तपाईँको प्रब्लम पनि के गर्न सक्छन्, त्यो सल्भ गर्न सक्छ अथवा हेल्प गर्न सक्छ है। त्यही भएर पनि भिट भनेको चाहिँ युज गर्ने अथवा एउटा रेकमेन्डेड एउटा फ्रेमवर्क अथवा बिल्ड फ्रेमवर्क नभनौँ, बिल्ड टुल हो है त। सो अब ढिलो नगरिकन हामी जान्छौँ है। पहिला म एउटा के गर्छु भन्दाखेरि यहाँनिर गएर एउटा स्क्रिन मेरो फाइल म्यानेजर खोल्छु। त्यसपछि गएर म यहाँ एउटा फोल्डर क्रिएट गर्छु। सो त्यो फोल्डरको नाम हुन्छ युट्युब भनेर है त। हामी अब यो युट्युबभित्र चाहिँ के गर्छौँ भन्दाखेरि सिधै गएँ अनि हाम्रो प्रोजेक्ट है त। सो यो हुन्छ प्रोजेक्ट। सो प्रोजेक्ट भने अनि त्यो भित्र गएँ म, अनि एकचोटि राइट क्लिक गरेर चाहिँ मैले यसलाई टर्मिनलमा खोलेँ है त। सो बेसिकली यहाँ देख्न सकिन्छ हाम्रो प्रोजेक्ट के भइरहेछ त, जुन युट्युब प्रोजेक्ट छ त्यो चाहिँ टर्मिनलमा ओपन भइरहेछ है त। सो टर्मिनल ओपन भइहाल्यो। बट यो रियाक्ट गर्नुभन्दा पहिला चाहिँ हामीले गर्नुपर्ने चिज के हो भन्दाखेरि हामीले चेक गर्नुपर्छ यदि हाम्रो डिभाइसमा चाहिँ नोड जेएस इन्स्टल छ कि छैन। कसरी चेक गर्ने भन्दाखेरि हामीले node -v space -v हान्यौँ भने चाहिँ त्यसपछि गएर इन्टर गर्दाखेरि हामीले यदि यस्तो खाले आउटपुट देखिन्छ भने है, त्यसको मतलब यो हो कि नोड इन्स्टल छ। मेरोमा अलरेडी इन्स्टल छ है। यदि तपाईँले पनि इन्स्टल गर्नु छ भने चाहिँ होइन के गर्नु पर्यो भन्दाखेरि एकचोटि गुगलमा जानु पर्यो अनि त्यसपछि गएर चाहिँ नोड डाउनलोड भनेर सर्च गर्नुहोस्। तपाईँलाई फर्स्ट सुरुमै यहाँ डाउनलोड नोड जेएस भनेर आएको हुन्छ, त्यसमा क्लिक गर्नुहोस् अनि आफूलाई आफ्नो डिभाइस अनुसार के को लागि चाहियो त्यो यहाँनिर चुज गरेर, जस्तै कुन भर्जन चाहिएको, अहिले करेन्ट 25 छ, म त्यो 24 इन्स्टल छ मसँग। अनि विन्डोजको लागि चाहियो भने विन्डोज, म्याकको लागि, लिनक्सको लागि होइन, त्यसपछि गएर युजिङ डकर है, अब के के हो विथ एनपिएम होइन, सबै कुरा यहाँ देख्न सकिन्छ। यति गरिसकेपछि अब अथवा के हुन्छ भन्दाखेरि यहाँनिर के चाहियो त, जस्तै एउटा प्रिबिल्ड होइन इन्स्टलर चाहियो भने यहाँ तलबाट पनि इन्स्टल गर्न सकिन्छ, यसरी गरेर इन्स्टल गर्न सकिन्छ। सो मैले चाहिँ गरिनँ अहिलेको लागि है त, किन मसँग इन्स्टल छ, तपाईँले गर्न मन लाग्यो नि है विन्डोज इन्स्टलरबाट इन्स्टल गर्न सक्नुहुन्छ। यदि तपाईँको म्याक हो भने म्याकको इन्स्टलर अनि लिनक्स हो भने लिनक्सको इन्स्टल के भन्छ भर्जन युज गरेर गर्न सक्नुहुन्छ। सो यति गरिसकेपछि अब फेरि अर्को स्टेपमा जाउँ है त। अर्को स्टेप के हुनसक्छ भन्दाखेरि हामीलाई अब नोड त चेक गरिहाल्यौँ, त्यसपछि गएर अर्को स्टेप भनेको चाहिँ हामीले एनपिएम इन्स्टल छ कि छैन भन्ने कुरा पनि चेक गर्नुपर्छ। सो मेरो एनपिएम पनि इन्स्टल रहेछ है त, जसको भर्जन 11। सो यदि तपाईँले नोड इन्स्टल गर्नुहुन्छ भने अघिको जुन एप देखाएको थिएँ होइन, त्यो सफ्टवेयर भनौँ, सो इन्स्टल गर्नुहुन्छ भने चाहिँ यो एनपिएम आफै इन्स्टल हुने गर्छ है त। अब त्यसपछि गएर हाम्रो अर्को प्रब्लम भनेको चाहिँ मैले पहिले क्लियर गरेँ। यही प्रोजेक्टभित्र चाहिँ म के गर्छु भन्दा रियाक्ट प्रोजेक्ट गराउँछु है त। सो रियाक्ट प्रोजेक्ट गराउनको लागि भनेर चाहिँ मैले के गरेँ, त्यो यहाँको कमान्ड अनुसार म एकचोटि डकुमेन्टेसन ओपन गरेँ। अनि डकुमेन्टेसनमा चाहिँ यहाँनिर के भनिरहेको छ, npm create vite @latest अनि my app भनिरहेको छ। म यो पछाडिको राख्दिनँ है, यो तपाईँलाई पछि के के हो भन्ने कुरो बुझ्न सजिलो हुन्छ, त्यसैले म यति मात्रै त्यहाँ इन्टर गर्छु। सो हामीलाई npm के गर्नु पर्यो, npm create vite @latest अनि त्यहाँ my app लेखेको देखिन्छ है। यहाँनिर my app भनेको चाहिँ जस्तै मानौँ मैले my app भनेर लेख्यो भने चाहिँ अब के हुन्छ भन्दा म अलरेडी यो प्रोजेक्टभित्र छु है, यो प्रोजेक्टभित्र पनि my app भन्ने फोल्डर क्रिएट हुन्छ। अनि त्यसपछि गएर त्यो my app भन्ने फोल्डरभित्र चाहिँ के हुन्छ भन्दाखेरि त्यो रियाक्ट प्रोजेक्टको जति पनि फाइलहरू हुन्छ त्यो सबै आएर बसिरहेको हुन्छ है त। तर हामीलाई के चाहियो भन्दाखेरि त्यो रियाक्ट प्रोजेक्ट चाहिँ यही फोल्डरभित्र चाहियो। सो त्यस्तो हो भने चाहिँ मैले यहाँ डट अनि स्ल्यास गरिदिएँ, मतलब मलाई जुन फोल्डरमा अहिले म छु भने प्रोजेक्ट फोल्डरमा छु त्यही फोल्डरभित्र के गर्नु पर्यो त, यो रियाक्ट प्रोजेक्ट चाहिँ गराउनु पर्यो। सो इन्टर की चाहिँ है, यसको लागि केही टाइम लाग्छ होइन। अब यहाँ सोध्छ होइन, त्यसपछि गएर एस वाइ लेखिदिएँ, एस गरिदिएँ। अब यसले सोध्यो फ्रेमवर्क चुज गर्नु भनेर, भ्यानिला, भ्यू होइन, डिफ्रेन्ट काइन्ड अफ फ्रेमवर्कहरू हुन्छन् भिट युज गरेर गराउन सक्ने, अनि भिट युज गरेर अरू अरू फ्रेमवर्क पनि चलाउन सकिन्छ, सपोर्ट गरेर आउँछ डिफ्रेन्ट डिफ्रेन्ट फ्रेमवर्कले। हामीलाई रियाक्ट चाहियो। बेसिकली के भएको भन्दाखेरि हाम्रो यो चाहिँ सबै फ्रेमवर्क हुन् है त, भनेको के भन्छ सम काइन्ड अफ हाम्रो यसरी बुझौँ कि एउटा प्रोग्रामिङ गर्ने एउटा प्लेटफर्म हुन्। अब भिट भनेको एउटा टुल हो है त। अब यो सबै फ्रेमवर्कले के गर्छ भन्दाखेरि भिट भन्ने टुल चाहिँ सपोर्ट गर्छ है त। तर हामीलाई अहिले के चाहियो त, हामीलाई रियाक्ट भन्ने चाहिएको। सो रियाक्टमा क्लिक गरेर तपाईँले यो चाहिँ अप एरो कि डाउन एरो कीबाट गर्न सक्नुहुन्छ। जस्तै डाउन गर्दै गयो भने तल जान्छ, अप गऱ्यो भने माथि जान्छ। सो रियाक्ट गरेँ, इन्टर गरेँ। सो हामीलाई के चाहिएको भेरिएन्ट, अब टाइप स्क्रिप्ट चाहिएको हो कि के चाहियो भन्ने कुरो भयो। हामीले जस्ट अहिलेको लागि चाहिँ जाभा स्क्रिप्ट मात्रै मैले लगाइदिएँ है त। सो जाभा स्क्रिप्ट अनि त्यसपछिको install with npm start now भनिरहेको छु। npm चाहियो है त, एस गरेँ। अब त्यसपछि गएँ, यसले एकछिन टाइम लिन्छ। हामीसँग जति जति पनि npm मोड्युल्सहरू हुन्छन् त्यसले आफू इन्स्टल गरेर आउँछ। जस्तै मैले यहाँ देख्न सक्छु यो रियाक्टको यो फोल्डरहरू अनि यो फाइलहरू बनिसकेका छन्। अब त्यस सँगसँगै हामीलाई यहाँनिर एउटा फोल्डर मिसिङ छ है अहिलेसम्म। मैले रिफ्रेस गर्दै गएँ भने है अब एकछिन टाइम लाग्छ, तपाईँले यहाँनिर एउटा नोड मोड्युल्स भन्ने फोल्डर चाहिँ देख्न सक्नुहुन्छ। एकछिन टाइम लाग्छ त्यो कुरामा है। त्यसको तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो भिडियोलाई चाहिँ अलिक स्किप गरेर हेर्न सक्नुहुन्छ है त। मैले चाहिँ यसलाई यत्तिकै केही नगरिकन पनि राखिदिन्छु। सो हाम्रो इन्स्टल भइसक्यो है त। इन्स्टल भएर पनि यो आफै रन भइसक्यो। सो मैले यदि त्यो फाइल म्यानेजरमा गएर हेरिहालेँ भने यहाँ देख्न सकिन्छ कि हामीसँग नोड मोड्युल भन्ने फोल्डर इन्स्टल छ है त। अब मलाई यसलाई टर्मिनलमा ओपन नगरिकन म के गर्छु भन्दाखेरि यसलाई चाहिँ भिएस कोडमा ओपन गर्छु। अब तपाईँले एउटा अप्सन भनेको चाहिँ राइट क्लिक गर्नुभयो भने ओपन विथ कोड भन्ने अप्सन आउँछ। अब यस्तो आएन भने तपाईँले के गर्न सक्नुहुन्छ त, यहीँ ओपन विथ टर्मिनल गरेर है त्यसपछि गएर के गर्न सक्नुहुन्छ, यहाँनिर टर्मिनलमा कोड स्पेस डट लेख्नुभयो भने यो सबै प्रोजेक्ट कहाँ ओपन हुन्छ त, भिएस कोडमा ओपन हुन्छ। सो टाइम लाग्छ, भिएस कोड ओपन भयो, म यसलाई क्लोज गर्ने टर्मिनललाई। सो हाम्रो जति पनि फोल्डर हुन्छ है, जति पनि हाम्रो रियाक्ट प्रोजेक्ट छ त्यो हाम्रो भिएस कोडमा ओपन भइसक्यो। अब त्यसपछि गएर यहाँ नोड मोड्युल्स भन्ने फोल्डर छ होइन, यहाँ देख्न सकिन्छ कि हामीसँग कतितिर फोल्डरहरू अटोमेटिकली आइरहेछन्। यो सबै फोल्डरहरू चाहिँ होइन हाम्रो रियाक्ट जुन फ्रेमवर्क अहिले युज गर्न लाग्छौँ है, त्यो रियाक्ट फ्रेमवर्कलाई हेल्प गर्ने फोल्डरहरू हुन् यी सबै है त। यहाँ डिफ्रेन्ट टाइप्स अफ थिङ्सहरू छन् है। यहाँ हामीले स्क्रोल गर्दै हेऱ्यौँ भने रियाक्ट आफै पनि के हो त भन्दाखेरि रियाक्ट फ्रेमवर्क चाहिँ यसरी एउटा प्याकेज हुन्छ रियाक्ट भन्ने हो। त्यो प्याकेज युज गरेर चाहिँ हामीले रियाक्ट भन्ने फ्रेमवर्कबाट प्रोजेक्टहरू गराउने हो है त। खासमा केही पनि होइन, यो एउटा प्याकेज हो। अनि त्यो प्याकेज भएको जुन टुल हुन्छ, जुन बिल्डिङ टुल हुन्छ भनेको बनिसकेका कुराहरू हुन्छ, त्यसलाई नै हामीले के गर्ने हो त, हाम्रो प्रोजेक्टमा युज गर्ने हो। अब कन्ट्रोल जे गरेँ, मैले टर्मिनल खोलेँ यहाँनिर। अनि त्यसपछि गएर यसलाई चाहिँ एकचोटि npm install भनेर इन्स्टल इन्टर गरिनँ अहिलेको लागि, किनभने npm इन्स्टलले चाहिँ यदि यो नोड मोड्युल्स इन्स्टल छैन भने अथवा नोड मोड्युल्स भन्ने फोल्डर छैन भने अथवा कुनै प्याकेज मिसिङ छ। अब के छ भन्दाखेरि तपाईँको जति पनि प्याकेजहरू हुन्छ त्यो सबै प्याकेजहरू यहाँ देखिन्छ है। हाम्रो डिपेन्डेन्सीहरू, हाम्रो प्रोजेक्टको डिपेन्डेन्सीहरू, प्रोजेक्टको डेभलपमेन्ट डिपेन्डेन्सीहरू सबै यहाँ देखिन्छ। सो डिपेन्डेन्सी र प्रोजेक्ट डिपेन्डेन्सी भन्नाले के बुझिन्छ भन्दाखेरि डिपेन्डेन्सी भनेको त अब ओभरअल सबै प्रोजेक्टले काम लाग्ने भयो, तर तपाईँको डेभलपमेन्ट फेज भनेको तपाईँले कोडिङ गर्दाखेरि कुनै चिजले हेल्प गर्छ भने त्यो सबै चिजहरू हामी कहाँ राख्छौँ त डेभ डिपेन्डेन्सीभित्र राख्छौँ है त। सो जस्तै ESLint भनेर एउटा के हुन्छ यहाँनिर डेभ डिपेन्डेन्सीमा देखिरहेको छ। ESLintको काम जस्तो बेसिकली भन्नुपर्दा चाहिँ हाम्रो प्रोजेक्टहरूमा होइन समथिङ केही एररहरू छ कि छैन भनेर चेक गर्ने काम चाहिँ ESLintले गर्छ। त्यो भनेको हाम्रो डेभलपमेन्ट फेजमा मात्रै काम लाग्ने भयो, प्रोडक्सनमा गएपछि केही काम लाग्दैन। सो त्यस्तो खाले के हुन्छ डिपेन्डेन्सीहरू चाहिँ हामीले डेभ डिपेन्डेन्सीभित्र चाहिँ भेट्टाइन्छ। तर कुनै कुनै डिपेन्डेन्सी के हुन्छ भन्दाखेरि हामीलाई प्रोडक्सनमै चाहिन्छ भने त्यो चाहिँ हाम्रो डिपेन्डेन्सीभित्र नै हुने भयो। सो npm install गरिनँ मैले, सिधै के गरेँ रियाक्ट प्रोजेक्ट रन गर्नको लागि भनेर npm run dev गरेँ। अब यति गरिसकेपछि मैले यहाँनिर लेफ्ट कन्ट्रोल क्लिक गरेर लेफ्ट क्लिक गरेँ भने यसरी हाम्रो प्रोजेक्ट चाहिँ ब्राउजरमा खोलिन्छ है त। सो हाम्रो प्रोजेक्ट लोकल होस्टमा रन भइरहेछ र 5173 है त, नन सेयर। हाम्रो अहिलेसम्म यो प्रोजेक्ट चाहिँ कसैलाई यो लिङ्क सेयर गर्नु भने सेयर हुँदैन है त, यो हाम्रो डिभाइसमा मात्रै हुने भयो। सो ओभरअल तपाईँको के हुन्छ फर्स्ट प्रोजेक्ट यसरी बन्यो है, जुन भनेको चाहिँ स्टार्टिङ प्रोजेक्ट हो रियाक्टको है त। ल आजलाई यति नै है, अरू कुरो अर्को दिन हेरौँला।